बिहे गर्नुपर्छ, लेखेकै छ भन्ने, जे परो परो, जे परो परो। र त्यस कारणले गर्दा अनि गृहस्थमा दान पुण्य धर्महरू यस्तै यस्तै पूजा कर्महरू गर्दै रहनुपर्छ। वानप्रस्थ समय भएपछि यो आफूले जम्मा जाल गरेकोलाई बिस्तारै घटाउँदै घटाउँदै जानुपर्छ। सन्यास आश्रममा केही चिताउनु हुँदैन, प्रेमसित भगवानको भजन गरेर बस्नुपर्छ। जय जय गोविन्द जय घनश्याम, धनुषधारी सीताराम, जय जय गोविन्द जय घनश्याम, धनुषधारी सीताराम,
जय जय गोविन्द जय घनश्याम।
नीलकलेवर राजा राम, मुरली मनोहर माधव श्याम, नीलकलेवर राजा राम, मुरली मनोहर माधव श्याम, जय जय गोविन्द जय घनश्याम, धनुषधारी जय हो, जय जय गोविन्द जय घनश्याम, धनुषधारी सीताराम, जय जय भक्तवत्सल भगवानको जय हो। भगवानलाई प्राप्त गर्ने मुख्य तीनवटा बाटो छन्, मुख्य गरी तीनवटा बाटो छन्। त्यो कुन कुन हो भन्दा पहिलो ज्ञान योग हो। यो अलि उच्च कोटिको हुन्छ, जसमा विवेकको मात्रा धेरै छ, ऊ चाहिँ ज्ञान योगतिर लाग्दछ। र त्यसै गरी कर्मयोग, हामीले गरिरहेको कर्म ईश्वरको कर्म हो, ईश्वरका लागि समर्पण गरेर जसले गर्दछ। राजा जनक पनि कर्मयोगी थिए। भगवानले आस्थिता जनकादय लोक सङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि, उतै वितरण गरिएको किताबमा छ है, गीतामा छ है। जनक आदि गरिएका ठुला ठुला कर्मयोगीहरू भए, उनीहरू आफ्नो धर्ममा रहेर उनीहरूलाई मुक्ति मिलेको छ। उनीहरूलाई ब्रह्मको चिन्तन गरेका छन्, राज्य पनि गरेका छन्, ब्रह्मज्ञानी पनि हुन्। यस्तो अचम्म कर्मयोगको विषयमा बताइयो। त्यसै गरी अलि सरल, अलि सहज र समर्पण भाव भए पुग्ने त्यस्तो भक्ति योगको विषयमा पनि बताइयो। भगवानको प्रेमसित भक्ति गर्ने, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको अनि म पनि रामको भनेपछि भक्ति योग भयो। यो पनि रामको, त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको, देखे जति सबै रामको। हुन चाहिँ के भएको छ, यो पनि मेरो हो, त्यो पनि मेरो हो, सारा संसार मेरो हो, म पनि मेरो हो भन्नु पर्थ्यो। यो पनि रामको भक्त, त्यो पनि रामको, यो पनि रामको भक्त, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, हरि सारा संसार रामको, म पनि रामको। जय हो ताली। बजाउ ताली नबसौ खाली भन्थ्यो कसले हो? बजाउ ताली नबसौ खाली।
जय हो, हरि बोल हरि बोल।
यो पनि रामको,
त्यो पनि रामको, यो पनि रामको, त्यो पनि रामको,
ए सारा संसार रामको, म पनि रामको,
सारा संसार रामको,
म पनि रामको, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, हरि सारा संसार रामको, म पनि रामको, हरि सारा संसार
रामको, म पनि रामको।
भक्तवत्सल भगवानको। अनेक तत्त्वहरूलाई गणना गर्दै गर्दै परम तत्त्वमा पुग्ने योगलाई सांख्य योग भनिन्छ। सांख्य योगको विषयमा भगवानले चाहिँ बताउनु भयो उद्धवजीलाई। अब कसैले निन्दा गर्दा दुःख नलाग्ने।